दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अदालतमा रवि लामिछानेले इन्कारी बयान दिएका छन्। सहकारीको एक रुपियाँ पनि खाएको छैन, जीबी राई नै संलग्न थिए भनेका छन्। इजलासमा रविले बयान दिँदै जीबीलाई सोध्नुपर्ने प्रश्नको जवाफ म कसरी दिउँ श्रीमान भनेका छन्। रविसँग 3 घण्टा बयान लिएको छ। आज पनि रविसँगै बयान लिइने भएको छ। 1 अर्बभन्दा बढी बिगो दावी गर्दै मुद्दा लैजाने तयारीमा यता 44 प्रतिवादी रहेका छन्। को को परेका छन् त्यसबारे विशेष रिपोर्ट छ। सरकारले लिपुलेक बारे भारत र चीनबीच भएको सहमतिले नेपाललाई प्रभाव पार्दैन भनेर किन बोल्यो त यसबारे विशेष रिपोर्ट छ। बिचौलियाको डिजाइनमा सरकार नयाँ स्टक एक्सचेन्ज खोल्दैछ भन्दै वर्षमान पुन अनन्तको जिकिर छ। आफूलाई पार्टीबाट निष्कासित गरिएको निर्णयको विरोध गर्न भीम रावलले उर्दी जारी गरेका छन्। ओलीको एकल चाहनाले चलेको नेकपा एमाले फरक मत राख्नेलाई छैन नेकपा एमालेमा स्थान। केपी शर्मा ओली भ्रष्ट, बिचौलिया र दलाललाई काफी च्यापेको भीम रावलले आरोप लगाएका छन्। मान्छे खुवाएर बाघ पाल्न सकिँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कसलाई भने त यसबारे विशेष खबर छ। कास्की अदालतको आदेश लगत्तै रवि लामिछानेलाई रूपन्देही लगिने अनुसन्धान प्रतिवेदन लेख्दैछ प्रहरी। नेपाली वाइट बडी प्रकरणमा घुस खाएको भन्दै अमेरिकी कम्पनीलाई कति अरब डलर जरिमाना गरियो त यसबारे विशेष रिपोर्ट छ। 92 वर्षको उमेरमा भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन भएको छ। भीम रावललाई सदस्यबाट हटाउने पाण्डे र तिमल सिन्हाको जिम्मेवारी खोज्ने निर्णयमा 6 सचिवालय सदस्यहरूले केपी शर्मा ओली विरुद्ध उत्रिएका थिए, तर केही लागेन। सरकारले गरेको कामबाट धेरै जनता खुसी रहेको परराष्ट्र मन्त्री आर्जुना देउबाको भनाइरहेको छ भने यता एनसेलमाथि प्रभावकारी नियमन गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। केपी शर्मा ओलीले पेल्न थालेपछि माओवादीलाई विप्लवले सन्देश दिँदै एकता प्रक्रियाबाट पछि हटेका छैनौँ भनेका छन्। शोभा पाठकलाई साधारण तारिकमा छाड्न अदालतले आदेश दिएको छ। गुल्मीको चन्द्रकोटमा स्कुटर दुर्घटनामा परेर 2 युवकको मृत्यु भएको छ। यता नेकपा एमालेलाई प्रश्न गर्दै पार्टीलाई भ्रष्ट र बिचौलियाको झुन्ड बनाउने हो, आखिर किन, कसले गर्यो त यसबारे विशेष रिपोर्ट छ। गभर्नर अधिकारीको शैक्षिक योग्यतामाथि कानुनी प्रश्न उठेको छ। अवकाशको समय आइसक्यो तर रिट टुङ्गिने सङ्केत छैन। दर्शक, यता विकल पौडेल सिङ्गापुरबाट भ्रष्टाचारको प्रमाण झिकाउन विशेष अदालतले आदेश दिएको छ। देशभरका अधिकांश स्थानीय तहका वेबसाइटहरू डाउन भएका छन्। किन समस्या आइरहन्छ त बारम्बार, यसबारे विशेष रिपोर्ट छ। एनपिएल विजेता जनकपुर बेल्स र बेल्सबाट सरकारले 27.5 लाख कर असुल्ने भएको छ। सुदूरको भागमा 13 लाख परेको छ। आखिर किन यस्तो, यसबारे पनि विशेष रिपोर्ट छ। सातामा 33 अङ्कले बढ्यो सेयर बजार, सरकार ढल्ने भएमै अझै लगानीकर्ता लगायतका समाचारहरू छन्। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, गत सोमबारदेखि जिल्ला अदालत कास्कीमा सूर्यदर्शन सहकारीको बचत अपचलन प्रकरणमा बयान लिने क्रम जारी छ। जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित रामबहादुर खनाल, कृष्ण प्रसाद गुरुङ, लीला पछाई र मंगलबार मात्र कास्की प्रहरीले पक्राउ गरेपछि हिरासतमा रहेकी गण्डकीको पूर्व सांसद मीना गुरुङको बयान लिने क्रम जारी छ। सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी मुद्दामा गत आइतबार जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा अभियोग पत्र दायर गरेको थियो। सोही पत्रको आधारमा प्रतिवादीहरूमाथि सोमबारदेखि अदालतका न्यायाधीश नीतिश राईको इजलासमा बयान निरन्तर पाइएको छ। सोमबार र मंगलबारमा जोशीको बयान सकियो भने मंगलबार नै पछाइको बयान सुरु भएको थियो। बुधबारको सार्वजनिक बिदापछि बिहिबार पछाइको बयान सकिएपछि रवि लामिछानेको बयान सुरु भएको छ। उनले आफू कुनै पनि कसुरमा संलग्न नभएको इन्कारी बयान दिएका छन्। न्यायाधीश नीतिश राईले रवि लामिछानेलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा मुद्दा दायर उनी विरुद्धको कसुरमा केन्द्रित रहेर प्रश्न गरेका थिए। तर रवि लामिछानेले भने पूर्ववत जवाफमा नै अडिग रहेका हुन्।
एक अधिवक्ताका अनुसार रवि लामिछानेले सहकारीमा आफ्नो संलग्नता नरहेको र त्यसको जिम्मेवारी जीबी राई नै रहेको बताएका छन्। उनका अनुसार रवि लामिछानेले सरकारी वकिलको कार्यालयले दायर गरेको अभियोग पत्रमा उल्लेखित अनुरूप नै बयान दिएका हुन्। रवि लामिछाने विरुद्ध मुद्दा दर्ता हुँदा दायर अभियोग पत्रमा उनले आफूले हस्ताक्षर गरेको चेकको दुरुपयोग भएको पनि बताएका हुन्। अदालतमा पनि उनले सोही प्रकृतिको बयान दिएका छन्। उनले आफूले कुनै पनि सहकारीसँग ऋण नलिएको र ऋणको प्रक्रियामा पनि सामेल नभएको बताएका छन्। सहकारीबाट गैरकानुनी रूपमा ऋण लिएको भन्ने प्रश्नलाई पनि उनले इन्कार गरे। गैरकानुनी ढङ्गबाट ऋण लिएको जानकारी आफूलाई नभएको बताएका छन्। रविले सहकारीको एक रुपियाँ पनि रकम आफू नखाएको दोहोऱ्याएका छन्। संसदीय छानबिन समितिको प्रतिवेदनमा संलग्नता नरहेको पुष्टि भएको समेत उनले बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 31 जना विरुद्ध 3वटा कसुरमा मुद्दा दायर भएको छ। रवि लामिछानेलाई सूर्यदर्शन सहकारी ठगीमा 3,37,65,000 रुपियाँ बिगो कायम गरिएको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा झन्डै 28 करोड बिगो कायम गरिएको छ। बिगो भराउन र उनलाई कैद सजाय गर्न पनि माग गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालयले आइतबार दायर गरेको अभियोग पत्रमा रवि लामिछाने विरुद्ध व्यक्तिगत र सामूहिक गरी बिगो भराउन माग गरिएको छ। दर्शक महानुभावहरू, अन्तत इजलासमा रवि लामिछानेले बयान दिँदै जीबीलाई सोध्नुपर्ने प्रश्नको जवाब श्रीमान म कसरी दिउँ भनेका छन्। रविसँग हिजो 3 घण्टा बयान लिएको छ। सहकारी ठगीमा संलग्न नभएको उनले जिकिर गरेका छन्। दर्शक महानुभावहरू, आज पनि रवि लामिछानेमाथि बयान लिइने बताइएको छ कि रवि लामिछाने छुट्लान् त्यो भनी हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले लिपुलेख बारे भारत र चीन बीचको सहमतिले नेपाललाई प्रभाव पार्दैन भनेको छ। सरकारले लिपुलेख बारे र भारत चीन बीचको सहमतिले नेपाललाई कुनै फरक नपर्ने बताएको छ। चीन र भारतले लिपुलेख पुगेर निकै डरलाग्दो सम्झौता गरेको भनेर नेपाली जनताहरूले आवाज उठाइरहेको अवस्थामा सरकारले यस्तो बताएको हो। बिहिबार सिंहदरबारमा पुस 9 गते बसेको मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले लिपुलेखको सन्दर्भमा भारत र चीन बीच भएको सहमति नेपाललाई प्रभाव पार्ने ढङ्गले नभएको निष्कर्ष मन्त्रिपरिषदले निकालेको बताएका छन्। सो विषय दुई देशीय पहिलेदेखि प्राविधिक कुरा भएको बताएका छन्। प्रवक्ता गुरुङले उक्त सहमतिका कारण नेपालले कुनै चिन्ता लिनुपर्ने नहुने देखिएको बताएका छन्। यसअघि भारत र चीनले नेपालको दावी रहेको लिपुलेख क्षेत्रबाट मानसरोवर यात्रा खुलाउने सहमति गरेपछि विभिन्न कोणबाट बहस हुँदै आएको थियो र जनताले चर्को विरोध गरेका थिए, तर सरकारले विज्ञप्ति नै जारी गर्दै यस्तो बताएको छ। यसै बीच सरकारले अनुचित लेनदेन खेलमा मिलिमतो र अनुमति नलिएर क्यासिनो सञ्चालनलाई सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुशासनको कसुर तोक्ने समेत निर्णय गरेको बताइएको छ। दर्शक महानुभावहरू, यता भने बिचौलियाको डिजाइनमा सरकार नयाँ स्टक एक्सचेन्ज खोल्दैछ भन्दै वर्षमान पुन अनन्तले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले बिचौलियाहरूको डिजाइनमा सरकारले नयाँ स्टक एक्सचेन्ज खोल्ने अनुमति लिन लागेको आरोप लगाएका छन्। सरकारको यो कदमले देशको अर्थतन्त्र डामाडोल हुने र यसको स्वामित्व पुरै बिचौलियाको हातमा पुग्ने उनको तर्क रहेको छ। आफू अर्थमन्त्री भएको बेलामा नै नयाँ स्टक एक्सचेन्ज खोल्न ठूलो दबाव आएको तर अस्वीकार गरेको स्मरण गर्दै उनले त्यही बिचौलिया समूहले अहिलेको सरकार र अर्थमन्त्रीलाई प्रभाव पारेर धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्नेदेखि नयाँ स्टक एक्सचेन्जको अनुमति दिनेसम्मको खेल गरिरहेको उनले दावी गरेका छन्। देशको आर्थिक समृद्धिका लागि हाम्रो सरकारले ल्याएको बजेट कार्यान्वयन गर्न छोडेर यो सरकारले आर्थिक विचलन ल्याउन खोजिरहेको छ। वर्षमान पुन अनन्तले भने स्वार्थ समूहले नै यो सरकार बनाएको हो भन्ने हाम्रो भनाइ अहिले सरकारले व्यवहारमा नै पुष्टि गरिरहेको छ। उनले भने अहिले नयाँ स्टक एक्सचेन्ज बिचौलिया समूहको योजनामा खुल्याउन प्रक्रिया थाल्नु गलत छ। यो नीतिगत भ्रष्टाचारकै अर्को नमुना हो। नयाँ स्टक एक्सचेन्ज खोल्नुभन्दा पनि सरकारले नेपाल सरकारको स्वामित्वमा रहेको नेप्सेलाई नै सुदृढ गर्नुपर्दछ। निजीलाई दिने सरकारको योजनामा अरबौंको भ्रष्टाचार र चलखेल हुँदै गएको छ। उनले भने गत शुक्रबारको मन्त्रिपरिषद बैठकले धितोपत्र बजार सञ्चालकका लागि अनुमति पत्र प्रदान गर्ने सम्बन्धमा गठित अध्ययन समितिको प्रतिवेदन अर्थ मन्त्रालयमा पठाउने निर्णय गरेको थियो। उक्त प्रतिवेदनले नेपालमा दोस्रो धितोपत्र बजार सञ्चालनका लागि अनुमति दिनु उपयुक्त हुने सुझाव दिएको थियो।
दर्शक महानुभावहरू, यसैबीच यता आफूलाई पार्टीबाट निष्कासन गरिएको निर्णयको विरोध गर्न भीम रावलले उर्दी जारी गरेका छन्। नेकपा एमालेका नेता डाक्टर भीम रावलले पार्टी अध्यक्ष केपी शर्मा ओलीले सत्ताको उन्मादमा निरङ्कुश निर्णय गरेको आरोप लगाएका छन्। बुधबार आफूलाई पार्टीबाट निष्कासन गरेपछि बिहिबार उनले भनेका छन्, केपी शर्मा ओलीको निर्णय सत्ताको उन्मादमा गरिएको निरङ्कुश, स्वेच्छाचारी र तानाशाही निर्णय हो। अगाडि उनले भनेका छन्, नेकपा एमालेको निर्णय र विस्तारका साथै राष्ट्रियता, स्वाधीनता, समृद्धि, जनाधिकार, न्याय र समानताका लागि निरन्तर सक्रिय रहेर योगदान गर्दै आएकोमा देश, जनता, सुशासन, विधि पद्धति, सदाचार, सत्य र तथ्यको पक्षमा उभिएकोमा मलाई पार्टी सदस्यबाट हटाइयो। उनले यो कदमको जनसमुदाय स्तरबाट विरोध हुने समेत चेतावनी दिएका छन्। सबै देशभक्त, न्यायप्रेमी, सुशासन, सुनिश्चित प्रणाली तथा जनताको समृद्धि र उज्यालो भविष्यप्रति प्रतिबद्ध इमान्दार पार्टी कार्यकर्ता र जनसमुदायले केपी शर्मा ओलीको अन्यायपूर्ण निर्णयको विरोध गर्नेमा म विश्वस्त छु, उनले भनेका छन्। यसअघि बुधबार बसेको नेकपा एमाले सचिवालय बैठकले भीम रावललाई पार्टीबाट निष्कासित समेत गरेको छ भने स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल सिन्हालाई 6 महिनाका लागि निलम्बन गरेको थियो। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको एकल चाहनाले नेकपा एमाले चलेको फरक मत राख्नेलाई स्थान नै छैन। केपी शर्मा ओलीले भ्रष्ट, बिचौलिया र दलाललाई काखी च्यापेको भीम रावलले आरोप लगाएका छन्। यता भने दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले यसैलाई लक्षित गरेर मान्छे खुवाएर बाघ पाल्न सकिँदैन भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मान्छे खुवाएर बाघ पाल्न नसकिने बताएका हुन्। बिहिबार काठमाडौँमा वन वातावरण मन्त्रालयको कोप 29 को समीक्षाका लागि आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले वनको क्षमता हेरेर मात्रै नेपालले बाघ पाल्नुपर्ने बताएका थिए। उनले नेपालको वनको क्षमता अनुसार 150 भन्दा बढी बाघ पाल्न नसकिने भए पनि अहिले नेपालमा 300 भन्दा बढी बाघ रहेको बताएका छन्। अरूले भने अनुसार बाघको संख्या अब बढाउन नसकिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ थियो। नेपालले मित्र राष्ट्रहरूलाई बाघ पाल्ने भए उपलब्ध गराउने, तर अब बाघको संख्या बढाउन नसकिने बताएका थिए। सबै हाँसेका थिए प्रधानमन्त्री केपी शर्मा ओलीले यो भाषण गर्दा। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध 3वटा मुद्दामा जिल्ला अदालत कास्कीमा यति बेला बयान चलिरहेको छ। कास्की अदालतको आदेश लगत्तै रवि लामिछानेलाई रूपन्देही लगिने तयारी गरिएको खुलासा भएको छ। प्रहरीले पनि दर्शक महानुभावहरू प्रतिवेदन तयारी गरेको छ। सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको आरोपमा उनी रवि लामिछाने विरुद्ध सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता भएको थियो। उनको बयान सकिएको छैन। बयान सकिए लगतै थुनछेक बहस सुरु हुनेछ। रवि लामिछाने विरुद्ध तीनवटा विकल्पमध्ये एउटा विकल्पमा अदालतले आदेश गर्न सक्ने देखिन्छ। पूर्वपक्षका लागि थुनामा पठाउने, धरौटीमा आदेश, धरौटीमा छाड्ने वा साधारण तारिकमा छाड्ने मध्ये एक आदेश हुन सक्छ। कास्की अदालतको आदेशपछि रवि लामिछानेलाई सुप्रिम सहकारी ठगीको मुद्दा प्रक्रियामा रूपन्देही लैजाने तयारी छ। सुप्रिमबाट रविकै नाममा 2 करोड रुपियाँ गोर्खा मिडियामा गएको देखिएको आरोप लागेको छ। रवि विरुद्ध रूपन्देही प्रहरीले सरकारी वकिल कार्यालय मार्फत सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गरिरहेको छ। रविले नक्कली ऋणी खडा गरेर सुप्रिमबाट ऋण लिएका आरोप लागेको छ। रूपन्देही सरकारी वकिल कार्यालयमा रवि लामिछानेले इन्कारी बयान दिएका थिए। 3 दिनमा 23 घण्टा बयान दिएका रविलाई 74वटा प्रश्न समेत सोधिएको थियो। दर्शक महानुभावहरू, तर यता कास्की अदालतको आदेश लगत्तै रवि लामिछानेलाई रूपन्देही लगिने भएको छ। प्रतिवेदन प्रहरीले तयार पारिरहेको छ। कि राष्ट्रिय स्वतन्त्र पार्टी कास्कीबाट छुटेपछि पनि फेरि अन्त जानुपर्ने हो त, त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपालका घुसखोरीहरू छुटेका छन्, तर नेपाली व्हाइट बडी जहाज खरिद प्रकरणमा घुस खाएको भन्दै अमेरिकी कम्पनीलाई 5.5 करोड डलर जरिमाना गरिएको छ। दर्शक महानुभावहरू, अमेरिकाको कानुनी प्रावधान विपरीत जहाज खरिद बिक्रीमा विदेशीलाई घुस खुवाउने प्रतिवादीमाथि 5.5 करोड डलर जरिमाना हुने भएको छ। अमेरिकाको न्याय विभागले जारी गरेको सूचनाका अनुसार एएआर कर्प नामक कम्पनीले जरिमाना तिर्नु भएको हो। यसैबीच नेपाल र दक्षिण अफ्रिकाका जहाज खरिदकर्ताहरूलाई घुस खुवाएको भन्दै पब्लिक ट्रेडिङमा जोडिएको यो कम्पनीले जरिमाना तिर्नु पर्ने भएको छ। सन् 2015बाट सन् 2020सम्म नेपाल र दक्षिण अफ्रिका हवाई सेवा प्रदायकलाई घुससहित जहाज बिक्री गरेको आरोप लागेको कम्पनीले त्यो दुई देशको प्याकेजबाट 2 करोड 40 लाख अमेरिकी डलर नाफा कमाएको देखिएको बताइएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता 92 वर्षको उमेरमा भारतका पूर्व प्रधानमन्त्री सिंहको निधन भएको छ। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन भएको छ। उनी 92 वर्षका थिए। बिहिबार बेलुका उनको निधन भएको हो। स्वास्थ्यमा समस्या आएपछि उनलाई बिहिबार एम्स अस्पतालमा भर्ना गरिएको थियो। सिंह सन् 2004मा पहिलो पटक र सन् 2009मा दोस्रो पटक प्रधानमन्त्री भएका थिए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सिंहको निधनमा श्रद्धाञ्जली व्यक्त गर्दै भारतका सबैभन्दा प्रतिष्ठित नेतामध्ये एक डाक्टर मनमोहन सिंहलाई भारतले गुमाउनु परेको लेखेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले गरेका कामबाट धेरैजना खुसी छन् भन्दै परराष्ट्र मन्त्री आरजु राणा देउवाले बताएकी छन्। पछिल्लो समय राष्ट्रिय परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले मन्त्री निकट भविष्यमै सरकारले जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय सहभागिता सगरमाथा संवादको आयोजना गर्न लागेको बताउँदै यस्तो बताएकी हुन्। वन तथा वातावरण मन्त्रालयद्वारा हिजो यहाँ आयोजित 29औं विश्व जलवायु सम्मेलनको समीक्षा कार्यक्रममा उनले सगरमाथा संवादका लागि आवश्यक तयारी भइरहेको बताएकी छिन्। सो अवसरमा उनले जलवायु क्षेत्रमा नेपालले अन्तर्राष्ट्रिय स्तरमा गरेको प्रतिबद्धता पूरा गरेको उल्लेख गरेकी छिन्। मन्त्री डाक्टर देउवाले भनिन्, पछिल्लो अध्ययनले यस शताब्दीको अन्त्यसम्ममा हिमालको 80% हिउँ पग्लिने देखिएको छ। यही सोचेर जलवायु सङ्कट समाधानमा लाग्नुपर्छ। जलवायु न्यायको लक्ष्यसँगै पुग्ने बाटो पनि राम्रो हुनुपर्छ। कोप 29 सम्मेलनमा विकसित मुलुकहरूले अति कम विकसित मुलुकहरूलाई कार्बन उत्सर्जन गरे बापत वार्षिक 300 बिलियन अमेरिकी डलर उपलब्ध गराउने प्रतिबद्धता गरेको उनले उल्लेख गरेकी छिन्। फरक प्रसङ्गमा मन्त्री देउवाले भनिन्, मुलुकमा सुशासन कायम गर्न र जनताका समृद्धिका आकांक्षा पूरा गर्नका लागि सांसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले मिलेर वर्तमान सरकार गठन भएको हो। यही भावना अनुरूप कर्मचारी तन्त्रले पनि काम गर्नुपर्दछ। उनले भनिन्, दुई ठूला राजनीतिक दलहरू मिलेर सरकार बनाउँदा धेरैले आलोचना गरे तापनि अहिले सरकारले गरेको कामबाट धेरै खुसी भएको उनले बताएकी छिन्। दर्शक महानुभावहरू, यता भने एनसेलमाथि प्रभावकारी नियमन गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले एनसेल अजेटिया लिमिटेडमाथि प्रभावकारी नियमन गर्न नेपाल दूरसञ्चार प्राधिकरणका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। अजेटियाले स्पेक्सलाइट युके लिमिटेडसँग गरेको 80% सेयर खरिद बिक्री सम्झौता रद्द गर्न अन्तरिम आदेशको माग गर्दै सांसद अमरेश कुमार सिंहले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिटमाथिको सुनवाई गर्दै बिहिबार अदालतले एनसेलमाथि प्रभावकारी नियमनका लागि प्राधिकरणका नाममा निर्देशनात्मक आदेश जारी गरेको हो। एनसेलको सेयर खरिद बिक्री सम्झौतालाई प्राधिकरणले यसअघि नै नियम विपरीत भएको भन्दै पत्रचार गरिसकेको हुनाले अन्तरिम आदेश जारी गरिराख्नु नपर्ने भन्दै सर्वोच्च अदालतले निवेदकको माग बमोजिमको आदेश जारी गरिरहनु नपर्ने र रिट निवेदन खारेज हुने ठहर गरेको छ। तर विदेशी लगानीबाट सञ्चित कम्पनीहरूको सञ्चालन र नियमन स्पष्टता तथा प्रभावकारिता अभिवृद्धिका लागि सम्बन्धित पक्षलाई केही निर्देशनहरू समेत जारी गर्ने इजलासले आवश्यक देखेको सर्वोच्चको संक्षिप्त आदेशमा भनिएको छ। दर्शकबिन, सातामा शेयर बजार 33 अङ्कले बढेको छ। शेयर बजारमा सरकार ढल्ने भयमै लगानीकर्ताहरू देखिएका छन्। पुसको दोस्रो साता अर्थात् 6 देखि 11 गतेसम्मको अवधि नेपालको शेयर बजारका लागि केही उत्साहजनक रहेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको 4 दिन शेयर कारोबार हुँदा 3 दिन बजार बढ्यो भने एक दिन घट्यो। 2 दिन त बजार दोहोरो अङ्कले नै बढ्यो, घट्दा पनि दोहोरो अङ्कले नै घट्यो। यस अघिल्लो साता बिहिबार 2596.82 बिन्दुमा रहेको नेप्से परिसूचक यो साताको बिहिबारसम्म आइपुग्दा 33.89 अङ्कले बढेर 2630.71 बिन्दुमा पुगेको छ। दर्शक महानुभावहरू, यसैबीच सातामा 33 अङ्कले शेयर बजार समग्रमा बढेको छ। सरकार ढल्ने भएमै लगानीकर्ताहरू देखिएका छन्। के साँच्चीकै सरकार ढल्ला त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता एनपिएल विजेता जनकपुर बोल्ट्सबाट सरकारले 27.5 लाख कर असुल्ने, सुदूरपश्चिमको भागमा 13 लाख परेको छ। आखिर किन यस्तो खेलाडीलाई गरिँदैछ त सरकारले? नेपाल प्रिमियर लिग एनपिएल विजेता टोली जनकपुर बोल्ट्सले विजेता बापत पाएको 1 करोड 10 लाख मध्ये सरकारलाई 27,50,000 रुपियाँ कर तिर्नुपर्ने भएको छ।
आयकरको ऐन दफा 88 का अनुसार जनकपुरसँगै उपविजेता सुदूरपश्चिम रोयल्स, तेस्रो स्थानमा रहेको कर्णाली याक्स र चौथो चितवन राइनोजले पनि कर तिर्नुपर्नेछ। ऐन अनुसार आकस्मिक लाभ बापत पुरस्कारको 25% तिर्नुपर्दछ। आयकर ऐनको दफा 88 को उपदफा 1 मा पुरस्कारमा आकस्मिक लाभ बापतको भुक्तानीमा 25% करकट्टी गर्नुपर्ने उल्लेख गरिएको छ। जस अनुसार एनपिएल आयोजकले प्रतियोगिता विजेता, उपविजेता, तृतीय र चौथो हुनेलाई कर कटाएर पुरस्कार रकम दिने बताइएको छ। यसैगरी दफा 92 को उपदफा 1 झमा आकस्मिक लाभ बापतको भुक्तानीलाई अन्तिम रूपमा करकट्टी हुने भुक्तानी मानिनेछ। दर्शक महानुभावहरू, खेलाडीहरूलाई प्रोत्साहन गर्नको लागि सरकारले यो कर छुट दिए हुँदैन त भनेर प्रश्न पनि उठ्ने गरेका छन्। तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता देशभरका अधिकांश स्थानीय तहका वेबसाइटहरू डाउन भएका छन्। देशभरका अधिकांश स्थानीय तहका वेबसाइटहरूमा समस्या देखिएको छ। अधिकांश वेबसाइटहरूमा समस्या आएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जानकारी दिएको छ। प्राविधिक कारण देखाउँदै स्थानीय तहका वेबसाइटहरू नचलेका हुन्। यस वेबसाइटको मर्मत कार्य जारी छ। हामी एकछिनपछि फर्कनेछौँ, स्थानीय तहका वेबसाइटहरूमा उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाको वेबसाइटमा भने समस्या नदेखिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, बारम्बार जनताहरूलाई शास्ति दिने खालको यस्तो बारम्बार शास्ति दिने खालका वेबसाइटहरू सरकारले किन निर्माण गरेको छ भनेर प्रश्न पनि उठ्ने गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता गुल्मीको चन्द्रकोटमा स्कुटर दुर्घटनामा परेर दुई युवकको मृत्यु भएको छ। गुल्मीको चन्द्रकोट गाउँपालिकामा स्कुटर दुर्घटनामा परेर दुईजनाको मृत्यु भएको छ। गुल्मीको मजुवाबाट चोर काटेतर्फ जाने क्रममा लु 17 प 1640 नम्बरको स्कुटी चन्द्रकोट 7 चुरेनी भिरमा बिहिबार भएको दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलका अनुसार दुर्घटनामा चन्द्रकोट गाउँपालिका 6 हरेबाका 38 वर्षीय किरण बहादुर थापा र 32 वर्षका विनोद सुनवारको मृत्यु भएको हो। दुर्घटनामा स्कुटर सडकदेखि 50 मिटर तल बडीघाट खोलामा खसेको चन्द्रकोट अध्यक्ष युवराज खत्रीले जानकारी दिएका छन्। पालिका अध्यक्ष खत्री सहित स्थानीयले तत्काल उद्धार गरेर खैरेनी स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा पुर्याए पनि डाक्टरले दुवैजनालाई मृत घोषणा गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला नेकपा एमालेलाई प्रश्नका वर्षा आएका छन्। पार्टीलाई भ्रष्टाचारी र बिचौलियाको झुन्ड बनाउने हो भन्दै र एमालेलाई सिद्धाउने खेलमा किन लागेका छन् त? कपटपूर्ण व्यवहारका कारण राजनीतिको भर्याङ चढेका केपी शर्मा ओली एमाले सिद्ध्याउने खेलमा लागेको समेत आरोप लागेको छ। नेकपा एमाले जनताको बहुदलीय जनवादको नयाँ सिद्धान्त अपनाएपछि पार्टीभित्रको सङ्गठनिक रूपमा समेत परिवर्तन आउने अपेक्षा नेकपा एमालेका नेता कार्यकर्ताहरूले गरेका थिए। तर फरक धारणा राखेका कारण नेता तथा कार्यकर्तालाई अनुशासनका नाममा भइरहेको कारबाहीले नेकपा एमाले पुरातन कम्युनिस्ट पार्टीको धार छोड्न नसकेको त होइन भन्ने प्रश्न पार्टीभित्र मुख्य गरी प्रश्न उठ्न थालेको छ। पछिल्लो पटक नेकपा एमालेका नेताहरू डाक्टर भीम रावल, डाक्टर बिन्दा पाण्डे र उषा किरण तिमल्सिनामाथि गरिएको कारबाही यसको उदाहरण बनेको नेकपा एमालेकै नेताहरूले बताउने गरेका छन्। पार्टी नेतृत्वले गरेका कुनै पनि निर्णयमा होमा हो मिलाउने नेता तथा कार्यकर्ता मात्रै इमान्दार ठहरिने देखिएको छ। त्यसभन्दा बेग्लै धारणा व्यक्त गर्ने जो कोही माथि पार्टी अनुशासन विपरीत गरेको भन्दै कारबाही हुनेले पार्टीभित्र कारबाही हुनुले पार्टीभित्र लोकतन्त्रको पद्धतिलाई स्वीकार गरेको देखिँदैन। भ्रष्टाचारी नेकपा एमालेलाई प्रश्न गर्दै भ्रष्टाचारीलाई पार्टीलाई भ्रष्टाचार र बिचौलियाको झुन्ड बनाउने हो। कपटपूर्ण व्यवहारका कारण राजनीतिको भर्याङ चढेका ओली एमाले सिद्ध्याउने खेलमा लागेको समेत अब आरोप लाग्न थालेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभाव, यसैबीच यता केपी शर्मा ओली भ्रष्ट, बिचौलिया र दलाललाई काखी च्याप्ने भएको भीम रावलले आरोप लगाएका छन्। नेकपा एमालेकाबाट निष्कासित भएपछि भीमबहादुर रावलले असन्तुष्टि पोखेका छन्। उनले आफूलाई केपी शर्मा ओलीले सत्ताको उन्मादमा कारवाही गरेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्ने क्रममा भीम रावलले आफूलाई नेकपा एमालेको साधारण सदस्यबाट हटाउने निर्णयलाई अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुश, स्वेच्छाचारी र तानाशाही भएको टिप्पणी गरेका छन्। भीम रावलले अघि लेखेका छन्, कतिपय भ्रष्ट, अनैतिक फौजदारी मुद्दा लागेका राष्ट्रिय एकता, अखण्डता, सांस्कृतिक र एमाले विरोधी एवं बिचौलिया दलालहरूलाई काखी च्याप्नेले देशभक्त इमान्दार मानिसप्रति प्रहार गरेकोमा मलाई आश्चर्य लागेको छैन। उनले केपी शर्मा ओलीको अन्यायपूर्ण निर्णयको एमालेका कार्यकर्ता र देशभक्तबाट हुनेमा आफू विश्वस्त देशभक्तहरूबाट हुनेमा आफू विश्वस्त रहेको पनि बताएका छन्। केपी शर्मा ओली भ्रष्ट बिचौलिया र दलाललाई काफी च्याप्ने नेता रहेको उनको भनाइरहेको छ। भीम रावलबारे प्रधानमन्त्री केपी शर्मा ओलीले भने उहाँ धेरै पर नै पुगिसक्नु भएको बताएका छन्। नेकपा एमालेका 3 जना नेतामाथि कारवाही गर्ने प्रस्तावित सचिवालयका आधा दर्जन नेताहरूले असहमति जनाएको खुलासा भएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बुधबार करिब 4 घण्टा बसेको बैठकमा पूर्व उपाध्यक्ष समेत रहेका नेता भीम रावल, स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल सिन्हामाथिको कारवाही गर्ने प्रस्तावप्रति 6 जना नेताहरू विपक्षमा उभिएका हुन्। अष्टलक्ष्मी शाक्यहरू उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, युवराज ग्यावाली, सुरेन्द्र पाण्डे, उपमहासचिव प्रदीप ग्यावाली, सचिवहरू योगेश कुमार भट्टराई र गोकर्ण विष्टले कारवाही प्रस्तावमा पुनर्विचार गर्नुपर्ने धारणा राखेका थिए। केपी शर्मा ओली पक्षकै नेता भनेर चिनिने उपमहासचिव प्रदीप ग्यावालीले समेत नेताहरूमाथिको कारवाही प्रस्तावमा पुनर्विचार गर्न जोड दिएका थिए। अरू 5 जना बाहेक प्रदीप ग्यावालीले समेत गरेको आग्रहलाई अध्यक्ष केपी शर्मा ओलीले सुन्न चाहनु भएन। एक सचिवालय सदस्यले भने कारबाहीको विपक्षमा रहेका नेताहरूले पाण्डे र तिमल सिन्हालाई कारबाही नगरौँ, रावललाई गर्नै पर्ने भए पनि एकपटक सोधौँ र उहाँहरूसँगको छलफलपछि मात्र गरौँ भनेर भन्नुभएको थियो, तर सुनाइ केपी शर्मा ओलीले गरेनन्। उपाध्यक्ष शाक्यले पार्टीको मिसन 2084 को अभियान चलाइरहेका बेला नेताहरूलाई कारबाही गर्दा अर्को सन्देश जान सक्ने भएकाले उपयुक्त समय नभएको बताएकी थिइन्। शाक्यको उक्त भनाइमा पनि दर्शक महानुभावहरू ओलीले मानेनन्। केपी शर्मा ओलीले किन मानेनन् त? नेताको यस्तो धारणा आएपछि केपी शर्मा ओलीले भीम रावलको नाम लिँदै कारवाही नगर्ने प्रस्तावको प्रतिवादी गरेका थिए। उहाँ धेरै पर पुगिसक्नुभयो, अब सम्भव छैन ओलीको भनाइ थियो। त्यसपछि ओलीको चाहना विरुद्ध नेताहरू थप अगाडि बढ्न नचाहेको स्रोतको भनाइरहेको छ। दर्शकबिन यता भने नेकपा एमाले शिरमै राख्दा पनि भीम रावलले आफू असली राष्ट्रवादी बाँकी सबै देशघाती देखाउने काम गरिरहेको नेकपा एमालेका नेता पदम गिरीले आरोप लगाएका छन्। सत्तारूढ दल नेकपा एमाले नेतृत्वमाथि प्रश्न गर्ने नेतामाथि कारवाहीको डन्डा चलाएपछि पार्टीभित्र खैलाबैला मचिएको छ। बुधबार बसेको एमालेको सचिवालय बैठकले 3 जना नेतालाई कारवाही गरेपछि नेकपा एमालेमा आन्तरिक लोकतन्त्र कमजोर बनेको टिप्पणी गरिएको छ। बुधबार नेकपा एमालेको करिब 6 घण्टा लामो सचिवालय बैठकले पूर्व उपाध्यक्ष भीम रावलको संगठित सदस्यता खोज्दै स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल सिन्हालाई 6 महिना निलम्बन गर्ने निर्णय गरेको थियो। पार्टी विरुद्ध निरन्तर आवाज उठाएपछि भीम रावलको सदस्यता खोसिएको नेकपा एमालेको जिकिर रहेको छ। भीम रावललाई गरेको कारबाहीप्रति नेकपा एमाले सांसद पदम गिरीले समर्थन जनाएका छन्। गिरीले नेकपा एमाले रावललाई शिरमै राख्दा पनि रावलले आफू असली राष्ट्रवादी बाँकी सबै राष्ट्रघाती देखाउने काम गरिरहेको भन्दै आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यता भने भारतले नेपाली जमिन अतिक्रमण गरेको पूर्व प्रधानमन्त्री झलनाथ खनालले दावी गरेका छन्। जाँचबुझ गर्न सरकार समक्ष माग गरेका हुन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले भारतीय पक्षले कञ्चनपुरको दक्षिणी सीमा स्तम्भ 27 र 28 को बीचमा रहेको 1000 बिघा जमिन कब्जा गरेको भन्दै सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। झलनाथ खनालले बिहिबार एक विज्ञप्ति जारी गर्दै अतिक्रमित भएको क्षेत्रमा तत्काल शक्ति सम्पन्न निरीक्षण टोलीका साथै प्रहरी प्रशासन पठाउन र भारत सरकारसँग वार्ता गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। सुदूरपश्चिमको कञ्चनपुरको दक्षिणी सिमानामा रहेको सीमा स्तम्भ 27 र 28 का बीचमा रहेको करिब 1000 बिघा करिब 667 हेक्टर जमिन भारतीयहरूले कब्जा गरेको खेतीपाती समेत गरिरहेको कुरा जानकारीमा आएको छ। यो शुक्लाफाँट राष्ट्रिय निकुञ्जको क्षेत्र हो। त्यो निकुञ्जको जङ्गल भएको क्षेत्र हो। त्यहाँ पुग्न आवागमनको पनि समस्या छ र निकुञ्जको सुरक्षाका कारणले नेपालतिरबाट जो कोही त्यहाँ पुग्न पनि सक्दैन। तर दक्षिणबाट लगातार अतिक्रमण भूमि भइरहेको कुरा अहिले जानकारीमा आएको छ। यो अत्यन्त गम्भीर विषय हो, त्यसैले जाँचबुझ गर्नुपर्दछ उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता यति बेला नेकपा बिउताउने फेरि गृह कार्य भएको छ। केपी शर्मा ओलीलाई झड्का दिन थालिएको बुझिएको छ। विभिन्न समूहमा विभाजित कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्दै पुनः नेकपा बिउताउने गृह कार्य सुरु भएको छ। कम्युनिस्ट पार्टीलाई एकीकृत गर्नका लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनलाई राजनीतिमा सक्रिय बनाउन लागि छ। राष्ट्रपति उपराष्ट्रपति भइसकेका व्यक्तिलाई सक्रिय राजनीतिमा ल्याउन नहुनेमा अहिले समेत सुरु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेबाट दुई कार्यकाल राष्ट्रपति भइसकेकै भण्डारीलाई अहिले सक्रिय राजनीतिमा ल्याउन सोही पार्टीका नेताहरूले जोडबलका साथ लागिरहेको खुलासा भएको छ।